नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बाँकेको डुडुवा गाउँपालिकामा पानी बोक्ने ट्याङ्करले ठक्कर दिँदा दुई बालकको घटनास्थलमा मृत्यु भएको छ। बाँकेको डुडुवा गाउँपालिका 2 स्थित बेहतनी चोकमा आज दिउँसो भे 1 ख 41 7 नम्बरको ट्याङ्करले ठक्कर दिँदा 8 वर्षीय विशाल गोदिया र 9 वर्षका शिव कुमार गोदियाको मृत्यु भएको बाँकेका डीएसपी एम बहादुर मल्लले जानकारी दिए। बालकको मृत्यु भएपछि आक्रोशित स्थानीयले पानी ट्याङ्कर जलाइदिएका छन्। प्रहरी चौकीमा समेत स्थानीयले ढुङ्गा मुढा प्रहार गरेका छन्। सरकार परिवर्तनको हल्ला चलेसँगै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली भारतप्रति आक्रामक बन्दै गएका छन्। भारतीय पक्षसँग सम्बन्ध सुधारका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारत भ्रमणमा रहेकै बेला प्रधानमन्त्री ओली भने पार्टी बैठकमा आक्रामक रूपमा प्रस्तुत भएको पाइएको छ। गत चैत्र 4 गते पार्टी कार्यालय च्यासलमा भएको सचिवालय बैठकमा ओलीले आफूलाई पदबाट हटाउन भारतीय जासुसी संस्था लागि परेको ब्रिफिङ गरेका थिए। उक्त बैठकमा प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तारसम्म गर्न सकिने बताएको स्रोतले देश सञ्चारलाई जानकारी दिएको छ। एमाले स्रोतका अनुसार ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन दमकदेखि काठमाडौँसम्म भारतीयहरू परिचालित भएको खुलासा बैठकमा गरेका थिए। उनले आफूलाई हटाउने भारतीय चलखेललाई पनि देखाइदिने चेतावनी दिएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पूर्व राजालाई बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा कुनै दिन पछुताउनु पर्ने बताएका छन्। आज पार्टीको बागमती प्रदेश प्रशिक्षण विभागले आयोजना गरेको कार्यक्रममा देउवाले राप्रपालाई व्यङ्ग्य गर्दै पूर्व राजालाई पार्टी अध्यक्ष समेत बनाउन आग्रह गरे। उनले नेपालमा संवैधानिक राजतन्त्र फर्किन नसक्ने दावी समेत गरेका छन्। राजावादीको गतिविधि बढ्दै जाँदा सभापति देउवा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथप्रति असन्तुष्ट पनि देखिएका छन्। आफूलाई भेट्न आउने नेता कार्यकर्तालाई उनले राजतन्त्र पुनर्स्थापनाको आन्दोलन हुनुका पछाडि आदित्यनाथको उक्सावट रहेको आरोप लगाउने गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आज गोरखाको मनोकामना मन्दिरमा दर्शन गरेका छन्। उनले मनोकामना मन्दिर पुगेर दर्शन गर्दै पूजाआजा समेत गरेका छन्। उनी केबल कार चढेर मनोकामना पुगेका थिए। त्यस क्रममा स्थानीयले बाजागाजासहित शाहलाई स्वागत गरेका थिए। शनिबार गोरखाको गोरखनाथ मन्दिरमा पूजा गरेका शाहले आज मनोकामना करिब 1.5 घण्टा बिताएका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकको गलत मेडिकल रिपोर्ट दिने अभ्यासलाई नियन्त्रण गर्न डिजिटलाइज गर्नुपर्ने उच्चस्तरीय विशेषज्ञ सम्मिलित कार्यदलको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। गत मङ्सिर 11 गते तत्कालीन अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमन सिंहको नेतृत्वमा गठित उच्चस्तरीय विशेषज्ञ सम्मिलित कार्यदल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई गुणस्तरीय स्वास्थ्य परीक्षण गर्न सेन्ट्रलाइज्ड डिजिटल रेपोजिटरी सिस्टम स्थापना गर्न सरकारलाई सिफारिस गरेको थियो। श्रम मन्त्री भण्डारीले शुक्रबार मन्त्रीस्तरीय निर्णयबाट श्रमिकलाई उच्च तापक्रम हिट स्ट्रेसबाट हुने मुटु र मृगौला फेल जस्ता जटिल प्रकृतिका स्वास्थ्य समस्याबाट जोगाउन प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेका हुन्। प्रहरी महानिरीक्षक दीपक थापाले हिरासतमा रहेका व्यक्तिको मानव अधिकारको पूर्ण प्रत्याभूति हुने गरी व्यवस्थापन गरेको दावी गरेका छन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले हिरासतमा रहेका व्यक्तिहरूलाई आधारभूत आवश्यकता अन्तर्गत घाँस बाँस कपासको व्यवस्था गरेको बताए। उनले थुनुवाहरूलाई भौतिक संरचनाको मापदण्ड बमोजिम हिरासतमा राखिएको दावी समेत गरेका छन्। 5 दिनदेखि बेपत्ता भारतीय युवक कालीगण्डकी नदीमा मृत अवस्थामा फेला परेका छन्। पाल्पाको बगनासकाली गाउँपालिका 5 रामदी स्थित कालीगण्डकी नदीमा नुहाउने क्रममा बेपत्ता भएका भारतको उत्तर प्रदेशको गोरखपुरका 25 वर्षीय शिवम पाण्डे आज मृत अवस्थामा फेला परेका हुन्। गत बुधबार दिउँसो नुहाउने क्रममा पाण्डे बेपत्ता भएका थिए। दिवंगत तीर्थ कार्यका लागि प्रसिद्ध मानिएको पवित्र धार्मिक स्थल मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 स्थित कागबेनीको स्नानस्थलमा दुर्घटनाको जोखिम बढेको छ। तीर्थालुका लागि बनाइएको स्नानस्थल जोखिमपूर्ण हुँदा यहाँ श्रद्धा गर्न आउने भक्तजनमा सम्भावित दुर्घटनाको डर बढेको हो। कागबेनी श्रद्धास्थलको संरक्षण तथा व्यवस्थापनका लागि कागबेनी मन्दिर तथा श्रद्धास्थल व्यवस्थापन समिति र यहाँका स्थानीयले सीमित स्रोत साधनमा श्रद्धा गर्न आउने तीर्थालुलाई सहज व्यवस्थापन गर्ने प्रयास गरे पनि पर्याप्त हुन सकिरहेको छैन। श्रद्धास्थल साँगुरो हुँदा श्रद्धा गर्न, पाठ पूजा गर्न तथा स्नान गर्न समस्या र चुनौती हुने गरेको भक्तजनले बताउने गरेका छन्। हिमाली जिल्ला मुस्ताङमा लेक लागेर एक वर्षमा 11 पर्यटकको मृत्यु भएको छ। विक्रमसम्म 2081 को वैशाखदेखि हालसम्म 9 विदेशी तथा 2 नेपाली पर्यटकको लेक लागेर मृत्यु भएको हो। सबैभन्दा बढी भारतीय पर्यटकको मुक्तिनाथ मन्दिरको दर्शन तथा मुस्ताङको भ्रमणका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक विशाल अधिकारीले जानकारी दिए। र गत हप्ता निरन्तर ओह्रालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक यो साता कारोबारको पहिलो दिन उच्च अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 54.62 अङ्कले घटेर 2614.68 को बिन्दुमा कायम भएको छ। यो 2.04% गिरावट हो। आज 317 कम्पनीको 1,23,71,280 किता सेयर 72,265 पटक खरिद बिक्री हुँदा रु 6 अर्ब 32 करोड 1 लाख 41 हजार बराबरको कारोबार भएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।